आइजाऊ सुन्न्या थली, बोल्न तम्रा बोली। तपाईको आवाज सुन्नेछौँ, शब्दमा डुब्नेछौँ, रचनामा हामी हराउनेछौँ। नमस्कार, म सुनीता चौलागाईं, हजुरहरूलाई सुन्न्या थली पोडकास्टमा स्वागत छ। आजको बसाइमा हुनुहुन्छ गजल मुक्तक दुवै विधामा कलम चलाउँदै आइरहनुभएका जुम्लाको साथी हुनुहुन्छ, साहित्यिक मन दल बहादुर नेपाली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, हजुरलाई सुन्न्या थली पोडकास्टमा स्वागत छ।
नमस्ते, धन्यवाद।
पहिला सुरुमा सर्वप्रथम त हजुरलाई यो विशेष उपस्थितिको लागि चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानीतिरै लागौँ होला।
हस्,
हजुरको लेखन यात्रा चाहिँ कस्तो चलिरहेछ सर?
समय निकालेसम्म, समय भएसम्म चाहिँ चलिरहेछ।
हजुरले चाहिँ कति जति भयो लेख्न सुरु गर्नुभएको चाहिँ?
म सम्झे 3-4 वर्ष जति भयो।
3-4 वर्ष भयो।
हजुर।
अहिले चाहिँ जे होस् सक्रिय हुनुहुन्छ लेखनमा।
समयले साथ दिएछ, सक्रिय छु जस्तो लाग्छ मलाई त।
त्यसो भयो भने गजल नै सुनिहालौँ सुरुबाटै। एउटा गजल सुनौ पहिला।
अलि ठट्यौली पारेको छ, त्यसलाई नै सुनाउँछु है त।
ए हुन्छ सर, सुनौ।
म भिनाजु तिमी साली कहाँ भेटौँ भन, ए मेरी दिलकी काली कहाँ भेटौँ भन। म भिनाजु तिमी साली कहाँ भेटौँ भन, ए मेरी दिलकी काली कहाँ भेटौँ भन। कैयौँ दिन भयो तिमीसँग भेट पनि नभएको, कैयौँ दिन भयो तिमीसँग भेट पनि नभएको, बस्ने मन छ अङ्गालो हाली कहाँ भेटौँ भन। म भिनाजु तिमी साली कहाँ भेटौँ भन। तिमी बिना यो दिन पनि अँध्यारो रात झैँ लाग्छ, तिमी बिना यो दिन पनि अँध्यारो रात झैँ लाग्छ, अँध्यारोमा बत्ती बाली कहाँ भेटौँ भन। बस्ने मन छ अङ्गालो हाली कहाँ भेटौँ भन। पागल भएको छु तिम्रा ती यादहरूमा, पागल भएको छु तिम्रा ती यादहरूमा, दिलमा धड्किने दिलवाली कहाँ भेटौँ भन। अँध्यारोमा बत्ती बाली कहाँ भेटौँ भन। तिमीसँग माया प्रेमका कैयौँ बातहरू गर्नु छ, तिमीसँग माया प्रेमका कैयौँ बातहरू गर्नु छ, हाम्रा ती सपनाहरू सँगाली कहाँ भेटौँ भन। दिलमा धड्किने दिलवाली कहाँ भेटौँ भन। तिमी बिना बाँच्न नसक्ने भएको छु अचेल, तिमी बिना बाँच्न नसक्ने भएको छु अचेल, यो दलबहादुरका ज्यान फाली कहाँ भेटौँ भन। हाम्रा ती सपनाहरू सँगाली कहाँ भेटौँ भन। म भिनाजु तिमी साली कहाँ भेटौँ भन, ए मेरी दिलकी काली कहाँ भेटौँ। धन्यवाद सरकार।
कहाँ भेटौँ भन, कस्तो मिठो।
हजुर,
यो चाहिँ कुन परिवेशमा लेख्नु भएको थियो सर गजल?
यो गाउँघरमा के छ भने साली भिनाको अलिक ठट्टेली पारा होइन, पहिला गीत गाउने पनि सिस्टम।
हजुर हजुर
त्यस सन्दर्भमा धेरै पहिले लेखेको थिएँ मैले गजल, त्यति राम्रो होला जस्तो पनि लागेको थिएन। लेखेँ र राखेको थिएँ मैले। केही समयपछि अलिकति सुनाउँदै जाँदा अलिकति राम्रो राम्रो लाग्ने रहेछ।
हजुर, रमाइलो पनि होइन।
हजुर,
हजुरले चाहिँ गजल मुक्तक लेख्दाखेरि सुरुमा चाहिँ केबाट चाहिँ लेखनमा अगाडि बढ्नु भएको थियो?
पहिला खासै जुम्लामा रेडियोहरू छन् र रेडियो सुन्ने असाध्यै सोख भएको, अनि त्यसरी हेर्दै सुन्दै जाँदा सुन्दै जाँदा मलाई पनि रहर लाग्यो गजल लेख्न। अनि त्यसो गजलबाट नै स्टार्ट गरेको।
हजुर, ठ्याक्कै प्रसङ्ग जोडिहाल्यो के। म पनि पहिला धेरै एकदम धेरै रेडियो सुन्ने, अनि कस्तो हुने भनेदेखि जुन रेडियो कार्यक्रमहरूमा त यो कस्तो भनेदेखि आफ्नो आफूमा भएको प्रतिभाहरू सुनाउने कार्यक्रमहरू हुन्छ नि, त्यस्तोमा चाहिँ साथीहरूले चाहिँ गजलहरू सुनाउनु हुने के, फोन गरेर सुनाउनु हुने, अनि म नि सुनिरहेको हुन्थेँ।
हजुर हजुर
अनि कतिपयले चाहिँ कस्तो हुने रहेछ भने त्यो कमेन्टमा लेखेर त्यो जुन हाम्रो रचनाहरू हुन्छ नि त्यो पठाएपछि उहाँहरूले वाचन गर्नुहुन्थ्यो कि।
हजुर हजुर
अनि त्यो सुन्दाखेरि त यस्तो पनि शब्दहरू हुन्छ र फेरि यस्तो मार्मिक मार्मिक सुनेको थिएँ कि मैले चाहिँ पहिला सुरुमा। अनि त्यो भएपछि यस्तो पनि लेख्न सकिने रहेछ, म पनि लेख्नु पऱ्यो भनेर त्यहाँबाट मैले पनि स्टार्टिङ गरेको थिएँ। ठ्याक्कै प्रसङ्ग मिलेछ कि यो चाहिँ हाम्रो।
हजुर
भनेपछि जे होस् रेडियो सुनेपछि त्यहाँबाट रुचि बढ्यो होइन।
हजुर हजुर, रेडियोबाट नै हो।
ठिक छ सर। अनि हजुरको चाहिँ अब लेखिरहनु भएको छ नि त गजल मुक्तक दुवै, अनि प्रतियोगिताहरूमा कतिको भाग लिनुहुन्छ सर?
हजुर, यो अनलाइन प्रतियोगितामा लिइरहेको छौँ होइन, अनि त्यसपछि विभिन्न कार्यक्रममा गइरहेछौँ समयले भ्याएसम्म।
हजुर, त्यो त मैले पनि देखिरहेको थिएँ हजुरको प्रतियोगिताहरूमा उत्कृष्टमा परेको प्रमाणपत्रहरू पनि देखिरहेको थिएँ।
हजुर,
हजुरलाई ठ्याक्कै याद छ त्यो उत्कृष्टमा परेकोवाला मुक्तक, खुल्ला मुक्तक थियो जस्तो लागिरहेछ।
त्यो थियो होला, ठ्याक्क मलाई थाहा भएन त्यो। अब हुँदै थाहा भेल्यु नै हुँदैन हेर्नु।
हे हस् हस्। कतिपय त याद हुन्न, अब धेरै धेरै जसो लेखिन्छ नि त, धेरै लेखिएको हुन्छ, अब त्यसमा पनि कुन चाहिँ पऱ्यो भन्ने कुरा पनि हुन्छ।
हजुर।
अनि हजुरको गाउँतिर साहित्यको माहौल कस्तो छ सर?
जुम्लाको साहित्य माहौल ठिकै छ भनौँ, पहिलाभन्दा पनि अहिले अलिकति, पहिला चाहिँ ओझेलमा थियो, अहिले अलिकति राम्रै चलिरहेको छ जुम्ला पनि।
हजुर।
खस साहित्य समाज भन्ने दर्ता भइरहेको छ जुम्ला पनि। हामीले वार्षिक कार्यक्रम गरिरहेको छौँ, त्यहाँ पनि राम्रै छ भनौँ उता पनि।
ए हजुर हजुर। मेरो पनि घर उता बझाङ हो।
हजुर
अनि त्यसपछि म चाहिँ एकपटक पुगेको छु कि सर उता। अनि त्यहाँ पुगेर म धेरै धेरै समय त बसेन, म थोरै समय बसेको थिएँ उता। अनि त्यहाँ बसिरहँदाखेरि त्यहाँ चाहिँ थोरै समय बस्दाखेरि पनि त्यो चाडपर्व अब भनौँ न त्यो केही पर्वहरू मेला हुन्छ नि त, यस्तो यस्तो हुँदा पनि त्यहाँ चाहिँ देउडा धेरै, देउडाहरूमा धेरै त्यो नाच्ने देउडा बढी हुने रहेछ।
हजुर हजुर हजुर
अनि मैले चाहिँ त्यो थोरै समय बस्दाखेरि पनि के लाग्यो भने यताको तुलनामा चाहिँ उता चाहिँ सांस्कृतिक कुराहरूले चाहिँ अलि धनी जस्तो चाहिँ मैले भेटेको थिएँ। अनि हाम्रो उता अलि हिमाली भेगमा पर्छ नि त उता बझाङ।
हजुर,
अनि अब हजुरको र हाम्रो त लगभग जुम्ला बझाङ भनेपछि नजिकै नजिकै जस्तो पर्छ।
एकदम एकदम नजिक नै हो।
अनि त्यता चाहिँ चाडपर्व यस्तो स्थानीय के पर्वहरू यस्तो हुन्छ नि त, मेला पर्वहरू यस्तो, त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ साहित्यको उपस्थिति चाहिँ कस्तो छ सर?
हजुर। त्यतिखेर त हुँदैन, त्यति साहित्यको माहौल हुँदैन, हुँदैन त्यति, किनकि साहित्यमा हामी जति साहित्यमा रुचि राख्छौँ, कलम चलाउँछौँ, हामी नै यो चासो राख्ने हो।
साहित्यकोमा उपस्थिति हुँदैन त्यति?
त्यहाँको समुदायहरूले त्यति साहित्य भने के भन्ने त्यति साह्रो थाहा पनि हुँदैन।
ए हजुर। भनेपछि हजुरले चाहिँ खस भाषामा लेख्नु भएको छ कि छैन सर?
हजुर, लेखेको छु मैले पनि।
एउटा सुनाउन न त छ भने सर।
आइजै यो दिलबाट अटाउन सक्ने भया, सधैँ दुःख सुख सँगसँगै कटाउन सक्ने भया। आइजै यो दिलभित्र अटाउन सक्ने भया, दुःख सुख सँगसँगै कटाउन सक्ने भया। राम्रो लाउन्यौ मिठो खान्यौ नभनै मकन, राम्रो लाउन्यौ मिठो खान्यौ नभनै मकन, कोद्या ढिँडो सिस्नो साग चटाउन सक्ने भया, आइजै यो दिलभित्र अटाउन सक्ने भया। उकालो ओह्रालो हिँड्दै पाइला छिया पटान, उकालो ओह्रालो हिँड्दै पाइलो छिया पटान, तेरा ती नाङ्गा पैताला फटाउन सक्ने भया, कोद्या ढिँडो सिस्नो साग चटाउन सक्ने भया। त्यो शरीर नाग्गै हुन्छ पेट भोकै हुन्छ, त्यो शरीर नाग्गै हुन्छ पेट भोकै हुन्छ, सन्तुष्टि भइकन मटाउन सक्ने भया, तेरा ती नाङ्गा पैताला फटाउन सक्ने भया। खाउँ भने अन्न छैन पिउँ भने पानी छैन, खाउँ भने अन्न छैन पिउँ भने पानी छैन, सहारा दुःख पिर हटाउन सक्ने भया, आइज यो दिलभित्र अटाउन सक्ने भया। हिङसिलाजु नबेचिकन पुग्दैन खाना, हिङसिलाजु नबेचिकन पुग्दैन खाना, हिङसिलाजु नबेचिकन पुग्दैन खाना, मकन काला पहाड पटाउन सक्ने भया, आइज यो दिलभित्र अटाउन सक्ने भया, सधैँ दुःख सुख कटाउन सक्ने भया।
गजल हो नि सर यो।
हजुर।
यसको बारेमा थोरै बताउनुहोस् न सर, यो परिवेश, यसले भन्न खोजेको कुराहरू।
आइजै भन्नुको मतलब यो हो कि मसँग आउने भए अटाउन सक्छस् कि सक्दैन भन्ने,
हजुर हजुर
किनकि गाउँघरको परिवेश यस्तै छ होइन, हाम्रो गाउँठाउँ यो अवस्था छ, आएर मसँग कति जिन्दगी कटाउन सक्छ या सक्दैन भनेर प्रश्न सोधिरहेको।
हजुर हजुर हजुर। अनि हजुरले चाहिँ गजल लेख्दाखेरि स्वतन्त्र गजल लेख्नुहुन्छ कि स्वतन्त्रमै लेख्नुहुन्छ?
हजुर, म स्वतन्त्र लेख्छु। हजुर।
एउटा गजल लेख्नु पर्यो भने लगभग कति समय जति लाग्छ सर एउटा तयार गर्दाखेरि?
अब त्यसको लागि फ्याट यति भनेर भन्न सकिँदैन। शब्दहरू फुर्न थाल्यो भने 5 मिनट पनि लाग्दैन र कुनै गजलहरू 5-6 मिनटमै सकिन्छ भने कुनै गजल त लाग्छ, हप्तापछि लाग्छ।
अनि त्यसै गरी मुक्तक लेख्नु पर्यो भने चाहिँ
मुक्तक पनि त्यही हो, त्यही 4-5 मिनटले पनि भ्याइन्छ कहिलेकाहीँ, कहिले चाहिँ उस्तो यस्तो पऱ्यो भने।
उस्तै उस्तै हो नि। त्यो कस्तो हुन्छ भनेदेखि कुनै विषयवस्तुमै हामीले लेखिरहँदाखेरि कहिले चाहिँ झट्ट फुर्ने हुन्छ भने कतिपय चाहिँ लेख्दा लेख्दै अधुरो रहने, त्यो पुरै नहुने पनि हुन्छ कि।
हजुर। सबैभन्दा यो विषयवस्तु दिँदा चाहिँ अलि अप्ठ्यारो हुन्छ होइन।
हजुर, त्यो त हो,
एउटा साहित्य भनेको म लेख्छु है भनेर बस्ने भने लेख्न सकिँदैन।
लेख्न सकिँदैन बिल्कुलै सर।
साहित्य भनेको आफै फुर्नुपर्ने हुन्छ। कहिले हामीले बाटोमा यात्रा गर्दै गर्दा पनि फुर्न सक्छ, कुनै गाउँ समाजको केही गतिविधिहरू देख्दा पनि फुर्न सक्छ।
हो, पक्कै पनि सर। त्यो हामीले लेख्छु भनेर लेख्न थाल्यो भने चाहिँ झन् लेख्न सकिँदैन।
हजुर, हुँदैन हुँदैन, सकिँदैन।
ठ्याक्कै एउटा हाम्रो सेगमेन्ट पनि छ कि सर त्यस्तै, यहाँ चाहिँ शब्द सुन्न्या थली।
हजुर
ठ्याक्कै कति समय लाग्छ भन्ने बित्तिकै ठ्याक्कै प्रसङ्ग पनि यता जोडिहाल्यो। एउटा गेम जस्तो कि मैले हजुरलाई एउटा शब्द दिन्छु, हजुरले चाहिँ त्यसबाट गजलको एउटा शेर सक्नुहुन्छ भने मुक्तक, यदि जस्तो सक्नुहुन्छ एक लाइन भए पनि हजुरले चाहिँ कोसिस गर्नुपर्ने हुन्छ। तयार हुनुहुन्छ?
हजुर हजुर।
हुन्छ, मैले चाहिँ हजुरलाई एउटा शब्द दिन्छु, हजुरले चाहिँ प्रेम शब्द दिएँ, त्यसबाट चाहिँ हजुरले जे सक्नुहुन्छ हजुर कोसिस गर्नु, लेख्न सक्नुहुन्छ अनि टाइपिङ गरेर अनि त्यसपछि भन्दा नि भइहाल्यो लेखेर।
प्रेमबाट। ए हस्, प्रेम वा माया एउटै हो नि।
हजुर, तर मैले प्रेम भनेपछि त्यहाँ सकभर त्यो प्रयोग चाहिँ प्रेम भन्ने शब्द आओस् भन्ने कुरा हो। एउटा शेर सक्नुहुन्छ भने ठिक छ, होइन भने एउटा केही लाइन जस्तो सुनाउँदा पनि भयो, जस्तो सकिन्छ हेरौँ भनेर हो। समय चाहिँ एकदम छोटो छ, छोटो समयमा जति सकिन्छ त्यति गरौँ।
त्यसो नलेखेर भन्छु है त म।
ए हुन्छ सर।
प्रेम प्रेम गरेर पनि के गर्नु धोका खाइन्छ भने, प्रेम गरेर पनि के गर्नु धोका खाइन्छ भने, जब जिन्दगी जिउँछु भने अनि पीडा लाइन्छ भने, प्रेम के गर्नु धोका खाइन्छ भने, प्रेम के गर्नु धोका खाइन्छ भने, जोसँग जीवन काट्ने सपना हुन्छ उसको अधुरो प्रेम लाइन्छ भने। यति भनौँ। त्यो अर्को
थोरै समयमा पनि यतिको शब्दहरू जन्माउन सक्नुभयो।
फेरि के भन्छ भने अलिकति विषयवस्तु दियो भने के के लेख्ने के के लेख्ने झन् दोधार हुने रहेछ कि
हजुर सर, त्यो त हो।
बडा अप्ठ्यारो ज्ञान भन्दै हो भने झन् यतिखेर अलि आत्तिएको हुन्छ मन, कुन चाहिँ लेख्ने कुन चाहिँ लेख्ने, एउटा शब्दपछि एउटा शब्द।
हजुर ठिक छ सर। अनि हजुरले चाहिँ गजल मुक्तक लेखिरहँदाखेरि कुनै सङ्ग्रह चाहिँ अब सङ्ग्रह निकालौँ जस्तो लागेको छ कि नै सर?
कोसिस गरिरहेको छु मैले, त्यसको लागि नै अगाडि बढिरहेको छु।
हजुर, अब हजुरको केही मुक्तकहरू पनि सुनाउनु सर।
जातकै कारण जीवन र घर जलाइन्छ, दलितको मात्र किन रहर जलाइन्छ। जातकै कारणले जीवन र घर जलाइन्छ, दलितको मात्र किन सधैँ रहर जलाइन्छ। मान्छे मान्छेबीच कति गर्छौ अत्याचार। जातकै कारण जीवन जलाइन्छ, जीवन र घर जलाइन्छ, दलितको मात्र किन सधैँ रहर जलाइन्छ। मान्छे मान्छेबीच कति गर्छौ अत्याचार, आखिर मरेपछि त्यही बगार जलाइन्छ।
ओहो, कस्तो मार्मिक। पक्कै पनि सर। अनि हजुरले चाहिँ यो हुन्छ नि गजल मुक्तक दुवै लेखिरहँदाखेरि यी दुई बिचको फरक चाहिँ कस्तो हो, के हो जस्तो लाग्छ सर, गजल र मुक्तक बिचको फरक?
हजुर हजुर। अब मुक्तक 4 हरफको हुन्छ, 4 लाइन हुन्छ, सबै कुराहरू समेटेको हुन्छ त्यहाँ विषयवस्तु।
हजुर हजुर हजुर
त्यहाँ छोटो हुन्छ, समेटेको हुन्छ। गजल भनेको 5 शेर हुन्छ, 5 शेरमा हामीले अलग अलग शेर पनि बनाउन सक्छौँ होइन।
हजुर हजुर।
त्यो भएर यसलाई त्यही हो, त्यही नै त्यसरी नै लिइरहेको छु मैले।
हजुरलाई सहज चाहिँ गजल लेख्न कि मुक्तक लेख्न त सर?
हजुर, सहज भन्दा नि ज्यादा चाहिँ प्राथमिकता गजलले दिने गरेको छु।
हजुर
मुक्तकहरू म त्यति साह्रो चाहिँ लेख्ने छोड्ने लेख्ने छोड्ने त्यही नै हो।
हजुर। मैले हजुरको एउटा मुक्तक भेटाएको थिएँ होइन, मैले मुक्तक हजुरको मुक्तक सुनाउँछु।
हस्
म जलाउँछु तेल हालेर दियो तिम्रा लागि, म जलाउँछु तेल हालेर दियो तिम्रो लागि, अब सम्झ कि भाग्य चम्कियो तिम्रो लागि, म लड्दा पनि तिमीले नै हात थाम्नुपर्छ हेर, फेरि अर्को जिम्मेवारी थपियो तिम्रो लागि। कस्तो मिठो मुक्तक यो चाहिँ सर, रहस्य साप्ताहिक पत्रिकामा हजुरको छापिएको रहेछ सर।
हजुर।
यो कसरी, यो अवसर कसरी जुर्यो सर?
यो भन्दाखेरि नि म भर्खर नै हिजो अस्ति नै कोरे यो पनि हिजो, हजुर भर्खर नै लेखेको, हिजो नै सायद हिजो नै हुनसक्छ छापिएको।
भर्खरै लेख्नु भएको
मदन दाईले माग्नु भएर छापेको। हिँड्दै गर्दा उताबाट जुम्लाबाट आइरहेको थिएँ, आएपछि गाडीमा यात्रा गर्दै गर्दा कोरेको रचना हो।
भनेपछि यात्रा गर्ने क्रममा पनि यस्तो मिठो फुर्यो सर।
हजुर हजुर एकदम।
पक्कै पनि। अब एउटा चाहिँ कस्तो छ भने सर, एक वाक्यमा जवाफ भन्ने सेगमेन्ट छ होइन, यसमा चाहिँ मैले केही सर्जकहरूको चाहिँ नाम लिन्छु, हजुरले चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ एक वाक्यमा जवाफ दिनुहोला, चिन्नुहुन्छ जस्तो।
हजुर हजुर
मैले चाहिँ धेरै लेखेको छैन, जम्मा 4-5 जना सर्जकको चाहिँ नाम टिपेको छु।
हजुर।
मैले नाम भन्छु, हजुरले उहाँलाई कसरी चिन्नुहुन्छ भन्नुहोला।
हस्।
बाबु त्रिपाठी,
बाबु त्रिपाठी होइन, उहाँको गजल सुन्ने गरेको छु म।
प्रदीप रोदन,
उहाँको पनि सुनिरहेको छु, उहाँ त प्रख्यात हुनुहुन्छ, उहाँलाई त नचिन्ने कुरै भएन।
निरज भट्टराई,
राज भट्टराई, उहाँको कता कता नाम त सुने हो ठ्याक्कै।
डाक्टर अगाडि नामको अगाडि डाक्टर पनि छ, डाक्टर निरज भट्टराई सुन्नुभएको छ।
यो नाम सुनेको छैन मैले।
नवराज पराजुली,
उहाँको सुनेको छु मैले।
उहाँलाई कसरी चिन्नुहुन्छ?
उहाँलाई हामी प्राय उहाँहरूकै गजलहरू पढेर नै होइन, अध्ययन गरेर नै लेख्ने हो, हामीले सिक्ने हो। हामी सकेसम्म हामीभन्दा अग्रजहरूको सिर्जनालाई जति हामीले पढ्दै गयो, जति अध्ययन गऱ्यो, त्यति नै हामीलाई ज्ञान मिल्छ। र
हजुर, नवराज पराजुली भनेपछि त नाम नै सबैको मनमा पनि छ, कविता भन्ने बित्तिकै उहाँको नाम सम्झिने धेरै हुन्छ।
हजुर एकदम। हजुर।
अनि सन्तोष आमगाई,
सन्तोष अमगाई मुक्तकार, उहाँलाई त नचिन्ने कुरै भएन। सयल जुम्लामा छपछपी छ उहाँको, चिन्छु राम्रो।
सयल मुक्तक सङ्ग्रह पनि छ उहाँको।
हजुर।
दिनेश धामी,
दिनेश धामी, उहाँलाई त्यही हो, बोलचाल हुँदैन, चिन्न चिन्छ, राम्रोसँग चिन्छ।
उहाँ पनि मुक्तकार नै हुनुहुन्छ, उहाँ बझाङ्गे पनि हुनुहुन्छ।
हजुर।
ठिक छ सर, अब एक वाक्यमा जवाफ सकिसकेको छ, अब रचना सुन्नतिरै लागौँ सर।
हस् हुन्छ। म यहीँ अस्तिको शनिबारे कार्यक्रममा मैले नोबेलमा वाचन गरेको थिएँ।
ए हुन्छ, सुनौँ सर।
पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। अझैसम्म न सेवाहरू छन् न सुविधा छन्। पानी माग्दा दुध दिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। अझैसम्म न सेवाहरू छन् न सुविधा छन्, सिटामल नपाएर तडपिने मेरै कर्णाली हो, सरकारले पनि नसम्झिने मेरै कर्णाली हो। पर्यटकको सुन्दरताको जन्मभूमि जस्तै, पर्यटकको सुन्दरताको जन्मभूमि जस्तै सबैको ओठमा झुन्डिने मेरै कर्णाली हो, सिटामल नपाएर तडपिने मेरै कर्णाली हो। हरेक काममा कमिसनै कमिसन चल्छ, हरेक काममा कमिसनै कमिसन चल्छ, त्यो राज्यबाटै ठगिने मेरै कर्णाली हो, सबैको ओठमा झुन्डिने मेरै कर्णाली हो। सबैको मन मुटुमा बस्न सफल भएको, सबैको मन मुटुमा बस्न सफल भएको संस्कृतिको स्वर्ग मानिने मेरै कर्णाली हो, त्यो राज्यबाटै ठगिने मेरै कर्णाली हो। तैँले लेखेको कुरा कसले सुन्छ आखिर, तैँले लेखेको कुरा कसले सुन्छ आखिर, ए दलबहादुर छटपटिने मेरै कर्णाली हो, संस्कृतिको स्वर्ग मानिने मेरै कर्णाली हो, पानी माग्दा दुध दिने मेरै कर्णाली हो।
मेरै कर्णाली हो, ठ्याक्कै त्यहाँकै बारेमा लेख्नु भएको छ सर।
हजुर। यो हामीले सुनेको हो बुवाहरूबाट।
त्यहाँको ठ्याक्कै कुरा जोडिँदाखेरि त्यो कर्णालीको बारेमा पनि थोरै बताउनुहोस् न सर।
कर्णालीको एउटा स्पेसल पुरानो पहिलेदेखिको हामीले सुनेको बुढापाकाबाट।
हजुर
पहिले चाहिँ कर्णालीमा जाँदा पानी माग्दा दुध दिनुहुन्थ्यो अरे उहाँहरूले बाटोमा हिँड्दा पनि।
हजुर हजुर हजुर
त्यही भएर त्यो शब्द र अनि यहाँ धेरै कुराहरू छन्, प्रसन्न छन् गजलभित्र। कर्णाली सरकारबाट अलि सौतली व्यवहार भएकै छ होइन, मैले भन्नै पर्दैन, देखिरहेको कुरा हरेक।
हजुर हजुर।
त्यही भएर त्यही कर्णालीकै
सांस्कृतिक कुरा पनि जोड्नुभयो, त्यसको बारेमा पनि थोरै भनिदिनु।
संस्कृति अब भन्नुपर्दा नेपाली खस साहित्यको थाला नै जुम्ला भएको होइन, त्यो भएर पनि संस्कृति नहुने कुरै भएन त्यहाँ।
हजुर हजुर हजुर,
संस्कृतिको त धनी भन्दा पनि हुन्छ जुम्ला।
पक्कै पनि सर।
हजुर।
जे होस् कर्णालीको बारेमा पनि धेरै कुराहरू थाहा भयो सर। अरू पनि सुनौँ सर, अरू रचना पनि सुन्दै गरौँ।
एउटा गजल सुनाउँछु।
हुन्छ सर, जाओस्।
खोज्दा भेटैन, खोज्दा भेटैन माया हराएको राजधानीभित्र, खोज्दा भेटैन माया हराएको राजधानीभित्र, सधैँ हराउँछु उसले दिएको निशानीभित्र। खोज्दा भेटैन माया हराएको राजधानीभित्र, सधैँ हराउँछु उसले दिएका निशानीभित्र। मबाट यसरी किन टाढा टाढा भाग्छौ, मबाट यसरी किन टाढा टाढा भाग्छौ, आखिर के देख्यौ र खोट मेरो जवानीभित्र, सधैँ हराउँछु उसले दिएको निशानीभित्र। कैयौँ भावनाका शब्दहरू लेखे कविता तिम्रो लागि, कैयौँ भावनाका शब्दहरू लेखेँ कविता तिम्रो लागि, तर कहिल्यै अटाउन सकिनँ कविताको कहानीभित्र, आखिर के देख्यौ र खोट मेरो जवानीभित्र। तिमीले सबथोक थाहा पाउनेछौ निहालेर हेऱ्यौ भने, तिमीले सबथोक थाहा पाउनेछौ निहालेर हेऱ्यौ भने, एकपटक हेर यी आँखामा खसेका पानीभित्र, तर कहिले अटाउन सकिनँ कविताको कहानीभित्र। तिमी भने पूर्णिमाको जुन झैँ अस्ताउँदै गयौ, तिमी भने पूर्णिमाको जुन झैँ अस्ताउँदै गयौ, बसली राखे तिमीलाई आँखाको नानीभित्र, एकपटक हेर आँखाबाट खसेका यी पानीभित्र। तिमी मबाट जतिसुकै टाढा टाढा गए पनि, तिमी मबाट जतिसुकै टाढा टाढा गए पनि, म बसिराख्नेछु कविता तिम्रो जिन्दगानीभित्र, खोज्दा भेट्दैन माया हराएको राजधानीभित्र। सकाएँ।
आहा, कस्तो मिठो, साँच्चै मिठो लाग्यो शब्दहरू। हजुरले चाहिँ यो गजल लेख्दाखेरि चाहिँ कुन परिवेशमा लेख्नु भएको थियो सर?
हजुर, यो परिवेश भन्दा नि याद भने म हिजो अस्ति नै कोरेँ यी गजलहरू होइन।
ठ्याक्कै याद छ सर? सबै भर्खरै लेख्नुभएका हुन् सबै?
हजुर, यी सबैभन्दा नि यो गजल एक दुईवटा छन् अझै पनि। कतिपय कुरो के हुन्छ भने हिँड्दै जाँदा अहिले सामाजिक सञ्जाल हेर्दै गर्दा पनि कैयौँ उपायले स्टोरी हालेको देख्छौँ हामी पनि, देखेर पनि हुन त हाम्रो जिन्दगी मेल त खाँदैनन् होइन।
हजुर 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 हजुर
त्यो भएर पनि त्यही हाम्रो जिन्दगी हामीले भनेको लेख्ने भनेको हामीले काल्पनिक विषयमा लेख्ने हो।
हजुर हजुर। अनि हजुरले रचनाहरू लेखिरहँदाखेरि अग्रज व्यक्तित्व अथवा अरू कसैबाट प्रतिक्रिया के कस्तो पाउनु भएको थियो सर?
पाइरहेको छु मैले, धेरै दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूले सुझाव सल्लाह दिइराख्नु भएको छ।
अनि गजल लेखिरहँदाखेरि हजुरले काफियामा विशेष ध्यान दिनुहुन्छ, काफिया रदिफमा कि अथवा भावमा कि सबैलाई सन्तुलनमा राखेर चाहिँ लेख्नुहुन्छ कि कसरी लेख्नुहुन्छ?
हजुर, गजलको मुटु नै काफिया हो, काफिया नै भएन भने गजल बन्दैन।
हजुर हजुर, पक्कै
जत्तिकै काफिया छ उति नै भावको आवश्यकता छ। नग्न मासु जस्तै छ सम्बन्ध।
पक्कै पनि सर। अरू पनि रचनै सुन्नतिर लागौँ सर। हामी धेरै रचना सुन्नेछौँ, थोरै कुराकानी गर्नेछौँ।
मैले हिजो नै कोरेको थिएँ एउटा, त्यो रचना सुनाउँछु म।
हुन्छ सर, जाओस्।
खोज्दा नि भेट्न नि ल, सुरु गरेँ मैले।
हुन्छ, जाओस् सर।
यादहरू घटाउन र बढाउन जानेको छु, यादहरू घटाउन र बढाउन जानेको छु, हाँसेर दुश्मनलाई लडाउन जानेको छु। यादहरू घटाउन र बढाउन जानेको छु, हाँसेर दुश्मनहरूलाई लडाउन जानेको छु। अब तिमीलाई भोक लाग्दैन निद्रा लाग्दैन, अब तिमीलाई भोक लाग्दैन निद्रा लाग्दैन, दिनरात सधैँभरि सताउन जानेको छु, हाँसेर दुश्मनलाई लडाउन जानेको छु। केही आउँदैन भनी नसोच्नुहोस् महोदय, केही आउँदैन भनी नसोच्नुहोस् महोदय, ढुङ्गा राखेर घनले बजाउन जानेको छु, दिनरात सधैँभरि सताउन जानेको छु। ती पीडाहरूबाट तडपिन वञ्चित हुने छैनौ, ती पीडाहरूबाट तडपिन वञ्चित हुने छैनौ, काटेको घाउमा नुन छर्काउन जानेको छु, ढुङ्गा राखेर घनले बजाउन जानेको छु। खोरमा बसेको बाघभन्दा कम छैन हेर, खोरमा बसेको बाघभन्दा कम छैन हेर, दलबहादुरले पनि तडपाउन जानेको छु, काटेको घाउमा नुन छर्काउन जानेको छु, यादहरू घटाउन र बढाउन जानेको छु। सकाएँ।
दलबहादुरले बिचमा गजलहरूको प्रायः जसो हजुरको नाम पनि देखिरहेको हुन्छु सर। यो चाहिँ खास यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, यसलाई
प्रायः शेरहरूमा हजुरको नाम पनि जोडिरहेको।
म कस्तो भने पहिला थाहा थिएन मलाई। अनि यो गजलको अन्तिम शेर राख्यो भने गजलको एउटा परिचय पनि खुल्छ होइन, गजलकारको, गजल सर्जकको, त्यही हिसाबले पनि राखेको।
हजुर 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 हजुर। सुन्दर, पक्कै पनि गजल पनि भयो र परिचय पनि भयो, गजलकार पनि चिनिने, सर्जक पनि चिनिने भयो।
हजुर, एकदम। हजुर हजुर, फेरि कहिले काफियाहरू सबै गजलमा मिलाउन सकिँदैन, कहिले त्यस्तै सन्दर्भ भयो भने मिलाइन्छ।
राम्रो कुरा गर्नुभयो। हजुर हजुर।
पक्कै पनि। अनि हजुर अस्ति भर्खर कार्यक्रममा आउनुभएको भन्दै हुनुहुन्थ्यो अघि, त्यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। अब म यहाँ काठमाडौँ आउँदै थिएँ र त्यसको जानकारी थाहा पाउनुभयो दिदीले, गीता अर्याल दिदी हुनुहुन्छ, प्रायः हाम्रो अभिभावक नै हुनुहुन्छ दिदीलाई होइन।
हजुर
उहाँले भन्नुभएको थियो बाबु आउनु यता भनेर, त्यसै यहाँ कार्यक्रममा आइयो र जस राम्रै भयो भनौँ, कार्यक्रम सफल भयो।
हजुर, पक्कै पनि त्यही कारणले गर्दा यता पनि हाम्रो भेट हुने अवसर जुड्यो।
हजुर, यो सम्झक
पक्कै पनि। हुन्छ, अरू पनि सुनौँ सर, अब रचना नै सुनौँ एकैछिन।
गजल सुनाउँछु। उसका यादहरू सधैँभर मनमा लिएर कति बस्नु, जो आफ्नो हुँदैन उसलाई सम्झेर कति बस्नु। उसका यादहरू सधैँभर मनमा लिएर कति बस्नु, जो आफ्नो हुँदैन उसलाई सम्झेर कति बस्नु। जसले मलाई बिर्सेर सधैँ टाढिन खोज्छे, जसले मलाई बिर्सेर सधैँ टाढिन खोज्छे, त्यो निष्ठुरलाई भुलाउन रक्सी पिएर कति बस्नु, जो आफ्नो हुँदैन उसलाई सम्झेर कति बस्नु। चोट सहनुको पीडा भोग्नेलाई मात्र थाहा हुन्छ, चोट सहनुको पीडा भोग्नेलाई मात्र थाहा हुन्छ, भित्री मन धुजा धुजा भई चेतिएर कति बस्नु, त्यो निष्ठुरलाई भुलाउन रक्सी पिएर कति बस्नु। दुनियाँलाई सुनाउने अधुरो प्रेम कहानी जस्तै भयो, दुनियाँलाई सुनाउने अधुरो प्रेम कहानी जस्तै भयो, मुक्त गजल कवितामा मात्रै बहकिएर कति बस्नु, भित्री मन धुजा धुजा भई चेतिएर कति बस्नु। हेर्दा हेर्दै उसको आउने बाटो जिन्दगी थाकिसक्यो, हेर्दा हेर्दै उसको आउने बाटो जिन्दगी थाकिसक्यो, ऊ आउने आशमा दलबहादुर पर्खेर कति बस्नु, जो आफ्नो हुँदैन उसलाई सम्झेर कति बस्नु।
दलबहादुर नै आयो फेरि पनि।
हजुर
पक्कै पनि मिठा शब्दहरू छन्। हजुरलाई चाहिँ यो गजल होइन, गजल मुक्तक प्रायः जसो त हामीले अहिले धेरै गजल नै सुन्यौँ होइन अहिलेसम्म सुन्दाखेरि।
हजुर हजुर।
हजुरले समय चाहिँ कतिको दिइरहनु भएको छ साहित्यलाई?
साहित्यमा यस्तो छ, साहित्यमै फालेर पनि खान पुग्दैन होइन, जीविकोपार्जन हुँदैन।
पक्कै पनि। हजुर,
काम टाइम मिलेको बेला जब हामीसँग काम गरेर त्यो समय बचेको हुन्छ त्यो समयलाई सदुपयोग गर्न ठिक्क भइरहेछ।
हजुरको गजल मुक्तक अथवा अन्य कुनैमा प्रेरणाको स्रोत कोही हुनुहुन्छ?
हजुर। त्यस्तो कोही हुनुहुन्न, हौसला दिने हुनुहुन्छ।
हजुर, प्रतिक्रिया दिनेहरू हुनुहुन्छ।
हजुर हुनुहुन्छ, त्यस्तो प्रेरणा भन्ने कोही हुनुहुन्न।
अनि हुन्छ नि आफू कसैलाई आफूलाई भित्रदेखिबाट उहाँको रचनाले चाहिँ दिल छुने, मन जित्ने जस्तो टाइपको कसैको छ?
हजुर। अब रचना त जति पढ्यो त्यति नै आनन्द आउँछन् सबैका रचनाहरू।
हजुर हजुर, समग्रमा सबैका राम्रो लाग्ने भए।
हजुर एकदम। अब त्यहाँ कसलाई राम्रो कसलाई नराम्रो भन्नु ठम्याउन सकिँदैन।
हजुर हजुर, पक्कै पनि। हुन्छ, हजुरको रचना नै सुन्न चाहेँ।
फेरि एउटा खसबाट नि भने मैले।
ए, खस भाषामा धेरै लेख्नु भएको छ सर?
हजुर हजुर लेखिरहेको छु।
ए जाओ सर।
एकपटक डुल्न आइजाय रारा मेरा कर्णालीमा, एकपटक डुल्न आइजाय रारा मेरा कर्णालीमा, खसभाषा मात्रै बोल्लान् सारा मेरा कर्णालीमा। एकपटक डुल्न आइजाय रारा मेरा कर्णालीमा, खसभाषा मात्रै बोल्लान् सारा मेरा कर्णालीमा। दिनदिनै मान्ठ मान्ने बाटो बुनियादेखि, दिनदिनै मान्ठ मान्ने बाटो बुनियादेखि, खाली भएको नै रगतको धारा मेरा कर्णालीमा, खसभाषा मात्रै बोल्लान् सारा मेरा कर्णालीमा। मुन्टो दुखिया न उक्तो पाइँदो न राम्रो शिक्षा पाइँदो, मुन्टो दुखिया न उक्तो पाइँदो न राम्रो शिक्षा पाइँदो, बजेटको नाउँमा नापा छड्डा चारा मेरा कर्णालीमा, खाली भएको नै रगतको धारा मेरा कर्णालीमा। नेपाली खस भाषाको थालनी गर्या सिजा नागराजाले, नेपाली भाषाको थालना गर्या सिजा नागराजाले, सभ्यताको भरिपूर्ण कुना कँध्यारा मेरा कर्णालीमा, बजेटको नाउँमा नापा छड्डा चारा मेरा कर्णालीमा। आमै भाषा आमै भूषा जगाउने हामै ठाउँका मान्ठ, हाम्मा भाषा हाम्मा भूषा जगाउने हामै ठाउँका मान्ठ, खस भाषा कन बचाउँ भन्ने नारा मेरा कर्णालीमा, सभ्यताको भरिपूर्ण कुना कँध्यारा मेरा कर्णालीमा, बजेटको नाउँमा नापा छड्डान चारा मेरा कर्णालीमा, एकपटक डुल्न आइजाय रारा मेरा कर्णालीमा।
मेरा कर्णालीमा धेरै लेख्नु भएको छ कर्णालीको बारेमा।
हजुर। जस समय मिलेसम्म र भावमा डुबेसम्म लेखिरहेको छु।
हजुर, पक्कै पनि। कर्णालीकोमा जे होस् धेरै दुई तिनवटा रचना त सुन्न पाइयो त्यताको।
हजुर।
खस भाषामा धेरै लेख्नु भएको छ अरू पनि।
छन् त त्यति साह्रो म यहाँ थिएन, मैले केही डायरीहरू कुनै ल्याइनँ।
फोन नयाँ नयाँ भएको हुनाले प्रायः फोन पनि छैन।
ए, भनेपछि जति पनि रचनाहरू छन् ती चाहिँ नयाँ रचनाहरू चाहिँ सुन्न पाइयो अहिले हामीले।
हजुर। सबै नयाँ भन्न पनि पाए मिलेन, छन् पुरानो नयाँ सबैजना समेटेर चाहिँ।
हजुर हजुर। अहिले जति पनि नयाँ सर्जकहरू हुनुहुन्छ, लेख्दै गर्नुभएको हुनुहुन्छ होइन, हजुरले चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन साहित्यप्रति?
हजुर। उहाँलाई साहित्य भने कतिपय मान्छेले साहित्यबाट के सफलता पाइयो त भन्ने हुन्छ होइन, प्रश्न आउँछ।
हजुर हजुर
म पनि कलम चलाउनु भएको भने मेरो फ्यामिली आफन्तहरू भन्ने त्यही नै हो, साहित्यमा किन लागिरहेछस्, के छ आम्दानी भन्ने होइन।
हजुर। हो, त्यो सोध्ने प्रश्न भयो।
साहित्य भने यो चिज हो जुन साहित्यले देश विदेश सबैले चिनाइदिएको हुन्छ।
हजुर,
साहित्य भन्ने एउटा समाजको ऐना हो। साहित्यमा यस्तो हो कि साहित्य लेख्न सिकेपछि बोली र विकास हुन्छ बोलीको, र हरेक कुराहरूको नलेज पनि हुन्छ। साहित्य क्षेत्रमा कलम चलाउने भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई चाहिँ म चलाइराख्नलाई अनुरोध गर्दछु निरन्तर।
पक्कै पनि। यो साहित्यले हामीलाई के दियो भन्दा पनि हामीले चाहिँ जति पनि लेख्ने हुनुहुन्छ उहाँहरूलाई रुचि भएर साहित्यप्रति होइन, विशेष त आफ्नो आत्मसन्तुष्टिको लागि हो कि लेखिने भनेको चाहिँ, मलाई त्यस्तै लाग्छ सर।
हजुर हजुर एकदम। हजुर नै त्यही नै हो, त्यही नै हो। फेरि अर्को कुरो के हुन्छ भने अहिलेका एउटै आमाबाबाले जन्माएका सन्तान एकजुट हुन सक्दैनन् होइन, मायामा बाँधिन सक्दैन।
हो, पक्कै पनि,
तर यो साहित्यले जुराएको सम्बन्ध यति अटल छ, यसको बडानै गर्न सकिँदैन।
पक्कै पनि।
हामी जहाँ अहिले भेट भइरहेछ सबै साहित्यकै र कलमकै योगदानले गर्दा नै हो।
हो, पक्कै पनि भेट हुनु पनि त्यही कारण पनि त्यही हो।
हजुर
अनि हजुर चाहिँ सामाजिक सञ्जाल अन्त कतै यो साहित्यिक अब धेरै ग्रुपहरू छन् अहिले त होइन, त्यता पनि सक्रिय हुनुभएको छ, जोडिनु भएको छ कि कतै कि?
हजुर। धेरै संस्थामा जोडिएको छ र अहिले मानसरोवर साहित्य मञ्च नेपालको चाहिँ संस्था पनि हो म। त्यो पनि हामीले केही साथीहरू मिलेर चाहिँ स्थापना गरेका छौँ। धेरैजना धेरै संस्थाहरूमा जोडिएको छौँ।
भनेपछि त्यो संस्था चाहिँ कहिलेतिर चाहिँ उभा थियो हजुरलाई याद छ?
हाम्रो ठ्याक्कै 2 वर्ष पुग्यो अहिले।
2 वर्ष पुग्यो।
हजुर।
कतिजना सदस्य हुनुहुन्छ त्यसमा?
हाम्रो त्यहाँ 16, 17, 18, 19 जना छौँ अहिले। पहिले धेरै हुनुहुन्थ्यो। अनि कस्तो हुन्छ भने केही साथीहरू आउने जाने गरिराख्नुहुन्छ, समय दिन सक्नुहुन्न।
हजुर हजुर। त्यो यस्तो हुन्छ नि त, जुनसुकै पनि हामीले ग्रुपहरू खोल्दाखेरि, संस्थाहरू खोल्दाखेरि उद्देश्य त राखिएको हुन्छ, त्यसमा चाहिँ के छ सर हजुरहरूको प्रमुख उद्देश्य भनेको चाहिँ?
हजुर हजुर। त्यही हो, अग्रजलाई सम्मान, अनुलाई प्रोत्साहन, साहित्यलाई जीवित राख्नुपर्छ सबैजना मिलेर होइन।
प्रोत्साहन। पक्कै पनि। सिक्ने सिकाउने।
हजुर। साहित्यलाई यो हो कि भोलिको दिनहरूमा, हिजोको दिनहरूमा साहित्य ओझेलमा थियो, अहिले यो समय आउँदाखेरि साहित्यलाई यस पहिलाभन्दा धेरै प्रिय बनेको छ साहित्य। अझै पनि भोलिको दिनहरूमा साहित्यलाई अझै सबैको मनमुटुमा
हजुर,
लोभ हुन दिनु भएन, त्यही हिसाबले नि साहित्यको स्थापना गरेका संस्थाको।
पक्कै पनि सर, राम्रो। हजुरलाई शुभकामना पनि छ। जुन संस्थामा संस्थापक नै हुनुहुँदो रहेछ होइन हजुर आफै, राम्रो गर्दै जानु होला।
धन्यवाद। हजुर
सिक्ने सिकाउने जुन सिक्दै सिक्ने क्रममा हुनुहुन्छ नि त, उहाँहरूलाई पनि सिकाउँदै जे होस्।
हजुर। हाम्रो अभ्यास गुरु पनि छ, त्यहाँ जोडिराख्नु भएको छ धेरैजना, र हामी पनि सिक्दैछौँ, सबै दक्ष छैनौँ र हाम्रो संस्थामा गुरु बराबर नै हुनुहुन्छ, उहाँहरूले सिकाइदिनुहुन्छ त्यहाँ अभ्यास गर्नलाई। प्रत्येक हामीले एउटा रुल बनाएका छौँ, आइतबार गजल विधामा अभ्यास गर्ने, अनि यस्तै हजुर यसरी मिलाइरहेछौँ।
हजुर हजुर हजुर। त्यो भयो भने त झनै राम्रो हुने भयो। पक्कै पनि हुन्छ। रचना सुन्नतिर लागौँ अब।
यो आमा भन्ने शब्द यति प्यारो छ, यो आमा सम्बन्धी नै लेखेको छु।
ए पक्कै पनि सुनाउन सर।
कतै भेटैन आमाको प्यार जस्तो, आमाको दिल खुल्ला संसार जस्तो। कतै भेटैन आमाको प्यार जस्तो, आमाको दिल खुल्ला संसार जस्तो। आँसु बगिरहन्छ सधैँभर आमाको, आँसु बगिरहन्छ सधैँभर आमाको, जति बगे पनि नसकिने इनार जस्तो, आमाको दिल खुल्ला संसार जस्तो। जन्मकर्ता हुन् आमा सृष्टिकर्ता हुन्, जन्मकर्ता हुन् आमा सृष्टिकर्ता हुन्, आमाको रूप देवीको अवतार जस्तो, जति बगे पनि नसकिने इनार जस्तो। कैयौँ पीडाहरूले झेल्दै आएकी छिन् आमा, कैयौँ पीडाहरूले झेल्दै आएकी छिन्, कैयौँ पीडाहरूले झेल्दै आएकी छिन्, मेरी आमाको जीवन कारागार जस्तो, आमाको रूप देवीको अवतार जस्तो। 32 लक्षण गुणले भरिपूर्ण भएकी, 32 लक्षण गुणले भरिपूर्ण भएकी, कहीँ पाइन आमाको त्यो संस्कार जस्तो, मेरो आमाको जीवन कारागार जस्तो, आमाको रूप देवीको अवतार जस्तो।
कतै भेटेन आमाको प्यार जस्तो। सक्ने
आमा शब्द सुन्दैमा यस्तो मिठो होइन, आमा शब्द यति मिठो छ कि त्यसको बारेमा हामीले त व्याख्या गऱ्यौँ भने पनि सक्दैनौँ।
छैन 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 छैन।
पक्कै पनि यो म चाहिँ आमा शब्द सुन्ने बित्तिकै चाहिँ निशब्द भइहाल्छु कि सर। अब त्यसमा के भन्ने होइन, आमालाई न कसैसँग तुलना गर्न सकिन्छ, न आमाको बारेमा लेखौँ भने पनि कति लेख्ने, लेखेरै सकिँदैन नि त।
हजुर,
लाग्छ मलाई त आमा भगवान्भन्दा पनि माथि हुनुहुन्छ।
एकदम एकदम भगवान्भन्दा माथि।
कसरी सम्झिन चाहनुहुन्छ तपाईँ आमालाई? यो गजलले जसरी सम्झ्यो त्यसरी नै सम्झिन चाहनुहुन्छ?
हुन त एकदम म आमाको माया पनि नपाएको मान्छे हो, किनकि म सानो हुँदा आमा बित्नु भएको थियो। कतिवटा कुराहरू यो जब जन्म आमाको मुख हेर्ने दिन आउँछ त्यो दिन अलिक गाह्रो हुन्छ हामीलाई, होइन? त्यो दिन नै लेखेको गजल हो यो।
सानैमा भने मतलब
त्यही 9-10 वर्ष याद त छ, 10-11 वर्ष भनेपछि याद त भइहाल्छ।
हजुरलाई याद छैन? ए भनेपछि आमा जस्तो त अरू कोही हुनै सक्दैन।
हजुर, आमा जस्तो अरू कोही हुनै सक्दैन।
आमाको जुन प्रेम हुन्छ होइन, त्यसको अभाव महसुस गर्नुभएको छ सर?
अरूभन्दा पनि खासै बुवा हुनुहुन्छ, बुवा अहिलेसम्म हुनुहुन्छ। बुवाले त्यति साह्रो अभाव त पार्नु भएन, आमा पनि खुसी दिनुभयो। तैपनि गाउँ समाजमा कसैले आमा भन्ने शब्द बोलायो भने आफूले अलिक कटक्क मन खाने रहेछ।
ओ हो, बुवाले जुन प्रेम त दिनुभयो तर आमाकै प्रेम त पाउन सकिएन नि त।
हजुर हजुर
एकदम दुःख लाग्यो सर जुन आमाको कुरा सुनेर। अब आमा शब्दमा सुन्ने बित्तिकै भावुक पनि भइन्छ सर।
हजुर, एकदम एकदम।
हुन्छ, अर्को रचना सुन्नतिर लागौँ।
मैले एउटा सानो भावना टाइपको लेखेको थिएँ बुवाको लागि। यहाँ जिन्दगीमा समयमा के छ भने आमालाई सबैले प्यार गर्ने, बाबालाई त्यति साह्रो प्यार नगर्ने देखिरहेको छु।
ए सुनौँ न।
प्यार भन्दा नि रचना नलेख्ने।
हजुर हजुर
यो म इन्डियामा हुँदाखेरि पहिलोचोटि गएको थिएँ इन्डियामा, त्यति बाबाले सम्झेको मात्रै थिएँ।
हजुर।
मेरो बाको याद आयो, बेला बेला काखमा राखी टाउको सुमसुमाएर निदाउने म। आजभोलि निद्रा पनि कैयौँ बेर, आजभोलि निदाउन पनि कैयौँ बेर लाग्छ बा। तिमीले तिम्रो हातले बनाएको गुन्द्रुकको स्वाद जस्तो विदेशी खानामा स्वाद कतै भेटैन बा। तिमी रिसाएर बेसरी गाली गर्दा पनि, तिमी रिसाएर बेसरी गाली गर्दा पनि, तिमी रिसाएर बेसरी गाली गर्दा पनि तिम्रो गालीमा पनि माया देख्थेँ बा। यो परदेशमा कसैले गाली गर्दा पनि मन दुखेर आउँछ बा। बाको गाली र विदेशको गालीमा धेरै फरक छ बा। आज परदेशमा तिमीलाई सधैँभरि सम्झिरहेको छु बा। तिमीले मुसारिरहने मेरा हातका कलिला हत्केलाहरू आज भोलि फलामको खिया र सिमेन्टको ब्लक उठाउँदा उठाउँदै मेरा कलिला हत्केलाहरू फाटेर रगतका पुत्काहरूले छ्या छ्या भएका छन् बा। घरमा क्यान्डिल जलाउँदा हात जल्दा मलम लगाएर सेकाउनु हुन्थ्यो बा। घरमा क्यान्डिल जलाउँदा हात जल्दा मलम लगाएर सेकाउनु हुन्थ्यो बा। तर यहाँ हातको हत्केलाबाट रगतको धारा निस्के पनि कसैले पनि दबाईसम्म गर भनेर भन्दैन बा। कस्तो कठोर मन भएका मान्छेहरू मात्रै हुने रहेछन् परदेशमा। तिमीलाई हर पल हर क्षण तिमीलाई नै सम्झिरहेको छु बा। आज परदेशमा तिम्रो अभावै अभावको खड्किरहेको छ बा। यति नै।
बा बा शब्द सुनेर पनि भावुकै भइहाल्यो। कस्तो मन छुने जुन यथार्थ
हजुर हजुर, यथार्थ नै हो।
लेख्नु भएको छ। पक्कै पनि बा शब्दको बारेमा पनि हामीले बयान गरेर सक्दैनौँ, किनकि हाम्रो जिन्दगीको होइन, म चाहिँ मान्छु मेरो जिन्दगीको प्रमुख पात्र मेरो बा पनि हुन् के।
हजुर हो,
सङ्घर्ष के हो कसैले सोध्यो भने सङ्घर्षको नाम लिनुपर्दा चाहिँ म बालाई सम्झिन्छु, किनकि बाका नै थिए होला नि सपनाहरू कति थिए के थिए होइन।
पक्कै पनि। हजुर
आफ्ना सारा सपना त्यागेर जुन आफ्नो सन्तानको लागि होइन जति सङ्घर्ष गर्नुभयो त्यसको बारेमा त के भन्ने होइन सर, त्यो भनेरै सकिँदैन कि।
हजुर,
त्यो पाना भरिएर जिन्दगीका पानाहरू पनि भरिन्छन् होला सायद।
एकदम एकदम।
एकदमै तपाईँले बा शब्द निकाल्नु, बा भन्दा पनि त्यस्तै एकदमै म त भावुक भइहालेँ सर।
बा र आमा भन्ने शब्द नै यति लोकप्रिय छ।
हजुर पक्कै पनि।
हामीले मन्दिरमा गएर जल चढाउनु उचित छैन बा आमालाई, होइन?
ओ पक्कै पनि।
त्यो भएर बा आमा र भन्ने शब्द नै एकदम प्यारो छ।
हजुर हजुर, अब अर्को सुनाउ सर रचना।
यो पनि इन्डियामा नि गरेको म भारतमा हुँदाखेरि। तिम्रो त्यो झुटो प्यार कहिलेसम्म चल्छ, वर्षौँदेखिको इन्तजार कहिलेसम्म चल्छ। यो शेर मात्र माया प्रेमको छ। तिम्रो यो झुटो प्यार कहिलेसम्म चल्छ, वर्षौँदेखिको इन्तजार कहिलेसम्म चल्छ, दिल लिएपछि फिर्ता पनि दिने गर महोदय। अब त दिल टुटाउँदै गर्छन्, लिन्छन्, छोड्दै गर्छन् है, थाहै छैन।
हजुर।
दिल लिएपछि फिर्ता दिने गर पनि महोदय, सधैँ नै घाटाको व्यापार कहिलेसम्म चल्छ, वर्षौँदेखिको इन्तजार कहिलेसम्म चल्छ। एकैछिनमा मारिदेऊ पीडा सहन गाह्रो भयो, एकैछिनमा मारिदेऊ पीडा सहन गाह्रो भयो, तिम्रो मुटुमा गर्ने प्रहार कहिलेसम्म चल्छ, सधैँ नै घाटाको व्यापार कहिलेसम्म चल्छ। हामीलाई पनि त रहर होला परिवारसँगै बस्ने, हामीलाई पनि त रहर होला परिवारसँगै बस्ने, परदेशमा पसिना सरकार कहिलेसम्म चल्छ, तिम्रो मुटुमा हान्ने प्रहार कहिलेसम्म चल्छ। टिकटकको बस मात्रै कति गर्छौ संसदमा, जुन टिकटकको बस भइरहेको थियो त्यतिखेर, टिकटकको बस मात्रै कति गर्छौ संसदमा, टिकटकको बस मात्रै कति गर्छौ संसदमा, लासहरू बाकसमा कतार कहिलेसम्म चल्छ, परदेशमा पसिना सरकार कहिलेसम्म चल्छ।
हजुर।
भनिदिनुहोस् नेताजी युवाहरू जान्न चाहन्छन्, भनिदिनुहोस् नेताजी युवाहरू जान्न चाहन्छन्, युवा बेच्ने पेसा बारम्बार कहिलेसम्म चल्छ, लासहरू बाकसमा कतार कहिलेसम्म चल्छ। देशको ढुकुटी लुट्नेहरूलाई म प्रसन्न गर्छु, देशको ढुकुटी लुट्नेहरूलाई म प्रसन्न गर्छु, जनतालाई ऋणको भार कहिलेसम्म चल्छ, युवा बेच्ने पेसा बारम्बार कहिलेसम्म चल्छ। म अन्तिम शेरमा छु। ज्यान मारालाई आम माफी फुलमाला लगाएर, ज्यान मारालाई आम माफी फुलमाला लगाएर, निर्दोष मान्छेलाई कारागार कहिलेसम्म चल्छ, जनतालाई ऋणको भार कहिलेसम्म चल्छ, लासहरू बाकसमा कतार कहिलेसम्म चल्छ, तिम्रो यो झुटो प्यार कहिलेसम्म चल्छ।
कहिलेसम्म चल्छ, कहिलेसम्म चल्छ होला सर?
हजुर, यो अन्यलमै छ।
यो लेख्दाखेरि जुन कस्तो परिवेशमा लेख्नु भएको थियो?
यो तिम्रो यो झुटो प्यार भन्दा दुई शेर चाहिँ माया प्रेम नै लेखेको थिएँ मैले।
पक्कै पनि अलिकति प्रेमिल जस्तो लाग्यो नि।
हजुर। त्यसपछि कतिपय कुरा के हुन्छ भने काफिया मिलाउँदै जाँदाखेरि त्यो एक दुई अगाडि लेखेर राखेको थिएँ, केही अधुरै भएको थियो।
हजुर हजुर
त्यसपछि अब न्युजहरू देखिरहन्छ इन्डियामा बसे पनि, देशको परिस्थितिलाई पनि अब यसमै जोडौँ भन्ने भयो।
हजुर, समय सान्दर्भिक पनि छ।
हजुर।
मुक्तक पनि सुनाउन।
मेरो टाउकोमा ऋणै ऋणको भार परेको छ, कसरी भनौँ जिन्दगी अन्धकार परेको छ। मेरो टाउकोमा ऋणै ऋणको भार परेको छ, कसरी भनौँ जिन्दगी अन्धकार परेको छ। अरूलाई डिबी परेर जान्छन् अमेरिका, अरूलाई डिबी परेर जान्छन् अमेरिका, म अभागीलाई डिबी कतार परेको छ। मेरो टाउकोमा ऋणै ऋणको भार परेको छ। एउटा अर्को छ मुक्तक।
जाओस् सर।
तिम्रो यादहरूमा मात्रै भेटिन सक्छु, खोज तिम्रो दिलभित्र भेटिन सक्छु। साह्रै अप्ठ्यारो हुने रहेछ कि माया प्रेम भन्ने शब्द नै है।
हजुर हजुर।
तिम्रो यादहरूमा मात्रै भेटिन सक्छु, खोज तिम्रो दिलभित्र भेटिन सक्छु। मलाई पराई किन सम्झिन्छौ सधैँ, मलाई पराई किन सम्झिन्छौ सधैँ, सुख दुःखमा पनि समेटिन सक्छु, तिम्रो यादमा मात्र भेटिन सक्छु।
मिठा लागे। मुक्तक गजल लगभग कति कति जति चाहिँ लेख्नुभयो होला त अन्दाजी? अब ठ्याक्कै त याद नहुन पनि सक्छ।
गजल 200-300 जति गजल पुगिसक्यो होला र मुक्तक, हजुर मुक्तक त भइसक्यो धेरै भयो होला, मुक्तक त गर्ने गरेकै छ।
200-300। गजल त थुप्रै भएछ नि त।
लेख्ने थन्काउने, लेख्ने थन्काउने काम भइरहेछ।
पक्कै पनि कुनै दिन सङ्ग्रह पनि पढ्न पाइयो सर, यतिको लेखिसक्नु भएको छ।
पक्कै पनि, पक्कै पनि त्यो समयलाई हेर्दैछौँ, कसरी बनाउने, के गर्ने, सबै कुराहरू एकैछिनमा पनि हुँदैन होइन।
हजुर हजुर, समय लाग्छ।
हजुर, समय लाग्छ, आउँछ पक्कै पनि।
अनि जुन यो हजुरले लेख्ने यो रचनाहरू, यसमा चाहिँ अब यस्तो हुन्छ नि त, कतिपयले चाहिँ प्रायः जसो मान्छेहरू कतिपयको चाहिँ यस्तो कुरा पनि सुनिन्छ कि लेख्न सुरु गर्दाखेरि के रचना म कतिपयले अब सोध्ने, हामीले पनि सोध्ने प्रश्नहरू हुन्छ क्या, कोहीले चाहिँ यो प्रेममा धोका भएपछि लेख्न थालेको हो भन्ने यस्तो कुरा पनि आउँछ।
हजुर हजुर हजुर।
अनि त्यस्तो सोध्ने धेरै हुनुहुन्छ कि नभए त लेख्नै सक्दैन भन्ने जस्तो पनि लाग्छ। हजुर के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
प्रेममा भन्दाखेरि प्राय हजुर,
अलि धोका खाएपछि अलि लेख्छन् रे धेरै भन्नुहुन्छ के।
प्राय धेरै रेडियोमा गएको छु यो होइन, यहाँ इन्टरभ्यू दिँदाखेरि सोध्ने यही नै हो, कसरी धोका त खानु भएन भन्ने होइन।
हजुर हो, त्यो सोधिरह ट्याक्कै त्यो।
अब धोका खाने मलाई अवसर नै मिलेन, किनकि मैले पहिले पनि बिहा गरिसकेको थिएँ होइन।
हजुर हजुर
त्यो धोका खाने घरमा म्याम हुँदा हुँदै फेरि बाहिर धोका खाने कुरा पनि भएन।
हजुर
हामीले प्रेम त गर्छौँ नि त, हरेक प्रेम भनेको विवाहसँग मात्र हुँदैन, जोडिँदैन, साथीभाइको पनि बिछोड हुनसक्छ होइन।
हजुर हजुर हो पक्कै पनि।
यहाँ त के छ भने केटा र केटी बिचको विवाहको सम्बन्ध भनौँ, उनीहरू टुटेको जस्तो त्यो होइन, साथीभाइको सम्बन्ध टुट्न सक्छ, त्यो पनि माया हो होइन।
हजुर
त्यही सन्दर्भमा लेखेको।
यस्तो हुन्छ क्या, मैले चाहिँ प्रायः जसो लेखेको कुराहरू चाहिँ प्रायः जसो चाहिँ मेरो चाहिँ अलिक वियोग जस्तो टाइपको अलिक त्यस्तो हुन्छ क्या, त्यो मन छुने यस्तो हुने, अनि कसैबाट धोका पाएर लेख्न थाले हौ भनेर धेरै सोध्ने धेरै हुनुहुन्थ्यो कि मलाई चाहिँ।
हजुर हजुर,
अब त्यो लेख्ने कुराहरू त लेख्ने एउटा लेख्ने सर्जक भइसकेपछि हामीले भोगाइलाई मात्र समेट्न सक्दैनौँ नि त होइन सर?
एकदम एकदम,
त्यसमा चाहिँ हामीले कल्पना पनि काल्पनिक धेरै लेख्ने भयौँ, अरूको देखेर पनि त लेख्ने भयौँ, कुनै कुनै कुराहरू त भोगाइमा पनि हुन सक्छन्, दुःखका कुराहरू यस्तो त समेटिने नै भए।
हजुर हजुर।
हजुरले चाहिँ कसरी लेख्नुहुन्छ सर लेख्दाखेरि?
अब हामीले त्यही नै हो, कालपानी डुबेर लेख्ने हो। कहिलेकाहीँ यस्तो हुन्छ कि कालपानीमा लेख्दै गर्दा रचना बनिसकेपछि फेरि आफ्नो जिन्दगीमा सेम त्यसमै नै
हजुर
जान सक्छ। हामीले लेख्ने भनेको कालपानीमा अनि देखेको भरमा देखाइ सिकाइ हरेक कुराहरू।
त्यसलाई भोगाइ नै मात्र भन्न चाहिँ मिल्दैन होइन सर?
हजुर हजुर, एकदम भोगाइ मात्र भन्न मिल्दैन।
तर प्राय मान्छेहरू जुन अब साहित्यलाई प्रेम गर्ने, अब लेखि नहाल्ने साथीहरूलाई चाहिँ त्यस्तो लाग्ने रहेछ कि त्यो जुन रचनाहरू पढिरहँदाखेरि भोगाइ नै हो कि त जस्तो पनि लाग्ने भयो नि त, त्यो अब थाहा हुँदैन नि त त्यो विषयमा, अनि त्यस्तो पनि लाग्ने।
हुन्छ, प्रायः मैले पनि सानोमा बिहा गरेको, यो माया प्रेमका लेख्यो भने अलि ज्यादा चाहिँ सक चाहिँ गर्नुहुन्छ।
हजुर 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 ठिकै छ। अब रचनाहरू केही रचनाहरू सुनौँ सर हजुरको।
एउटा नारी सम्बन्धी नारी दिवसको दिन लेखेको थिएँ मैले।
हजुर
अनेकौँ पीडाहरूले नारी थिचिनु पर्छ, समाजमा अपहेलना भई निहुरिनु पर्छ। अनेकौँ पीडाहरूले नारी थिचिनु पर्छ, समाजमा अपहेलना भई निहुरिनु पर्छ। नारीप्रतिको विभेद र चित्कारलाई, नारीप्रतिको विभेद र चित्कारलाई यो अन्धो सरकारले पनि सुनिदिनु पर्छ, समाजमा अपहेलना भई निहुरिनु पर्छ। हेर कस्तो जन्म लिनु परेको छ नारीले, हेर कस्तो जन्म लिनु परेको छ नारीले, देखेका कैयौँ सपनाहरू टुक्रिनु पर्छ, यो अन्धो सरकारले पनि सुनिदिनु पर्छ। देखावटीमा नारी दिवस किन मनाउनु, देखावटीमा नारी दिवस किन मनाउनु, दाइजोको न्युमा जिउँदै जलिनुपर्छ, देखेका कैयौँ सपनाहरू टुक्रिनुपर्छ। नारी देवी हुन् सरस्वती भनी पुज्ने यो देशमा, नारी देवी सरस्वती भनी पुज्ने यो देशमा, कहिले बलात्कार त कहिले झुन्डिनु पर्छ, समाजमा अपहेलना भई निहुरिनु पर्छ, अनेकौँ पीडाहरूले नारी थिचिनुपर्छ।
पक्कै पनि सर। यसलाई चाहिँ कसरी कुन परिवेशमा लेख्नुभयो सर?
यो नारीका पीडाहरू, दर्दाना कथाहरू प्रशस्त पाइन्छ अनलाइनमा र देखिएका पनि छन् गाउँघरमा। कहिलेकाहीँ नारीको के छ भने परदेशमा लिएर पनि दुःख पाएको अवस्था होइन, हरेक छन्।
हजुर हजुर
अब नारीको पीडाको बारेमा छलफल गर्नु भने त सम्भवै छैन।
ट्याक्कै मलाई दुई लाइन याद आयो कि नारीको भन्ने बित्तिकै मैले लेखेकै मुक्तकमा मैले दुई लाइन मात्र सुनाएँ, मुक्तकमा चार लाइनै हुन्छ तर अन्तिम मात्र सुनाएँ मैले चाहिँ।
हजुर हजुर हजुर
कस्तो थियो भने, स्वतन्त्रताको गफ दिन्छ पुरुष प्रधान समाज, हामी नारीहरूले पाउने अधिकार बन्देजमा राखेर भन्नेवाला थियो कि, जुन नारीकै कुरा आयो नि त यहाँनिर, त्यही भएर ट्याक्क दिमागमा आइहाल्यो त्यो दुई लाइन।
हजुर।
अनि नारीकै विषयमा लेख्नु भएको रहेछ। अब अरू पनि सुनौँ सर।
यो गजल पनि हिजो अस्ति नै कोरेको। जवाब हर मान्छेले पनि दिन सक्छ, जवाब हर मान्छेले पनि दिन सक्छ, तर मनमा केही कुरा अट्किन सक्छ। जवाब हर मान्छेले पनि दिन सक्छ, तर मनमा केही कुरा अट्किन सक्छ। मैले दुश्मनलाई पनि आफ्नो ठान्छु, मैले दुश्मनलाई पनि आफ्नो ठान्छु, भोलि पछुताएर मलाई नै सम्झिन सक्छ, तर मनमा केही कुरा अट्किन सक्छ। गलत मान्छेलाई सुध्रिने अवसर दिनुहोस्, गलत मान्छेलाई सुध्रिने अवसर दिनुहोस्, भोलि गएर सही बाटोमा उभिन सक्छ, भोलि पछुताएर मलाई नै सम्झिन सक्छ। रिस र डाहा गर्नेहरू मजाले सुनिराख, रिस र डाहा गर्नेहरूले मजाले सुनिराख, पत्रिकामा मेरो नाम पनि लेखिन सक्छ, भोलि गएर सही बाटोमा उभिन सक्छ। अर्कैको हातबाट तिम्रो सिउँदो रङ्गिँदा, अर्कैको हातबाट तिम्रो सिउँदो रङ्गिँदा यो सोचेनौ दलबहादुर तडपिन सक्छ। पत्रिकामा पनि मेरो नाम लेख्न सक्छ। जवाब त हर मान्छेले पनि दिन सक्छ।
दलबहादुर पनि तडपिन सक्छ।
हजुर
प्राय जुनसुकै रचनाहरूमा पनि जे होस् आफ्नो परिचय राख्नु भएको छ।
हजुर।
गजब लाग्यो। अरू पनि सुनौ सर।
सधैँ यसरी गर्छौ र मन मानी अचम्म लाग्छ, जब शिरमा पर्छ अनि खरानी अचम्म लाग्छ। सधैँ यसरी गर्छौ र मन मानी अचम्म लाग्छ, जब शिरमा पर्छ खरानी अचम्म लाग्छ। घमण्डले आफै सकिनु पर्छ मित्र, घमण्डले आफै सकिनु पर्छ मित्र, नबुझे चाहिँ किन गर्छौ जानी जानी अचम्म लाग्छ। जब शिरमा पर्छ खरानी अनि अचम्म लाग्छ। म रेटिरहेको छु घरिघरि जिन्दगीसँग, म रेटिरहेको छु घरिघरि जिन्दगीसँग, आफूलाई आफ्नै जिन्दगानी अचम्म लाग्छ। नबुझे चाहिँ किन गर्छौ जानी जानी अचम्म लाग्छ। विदेशको चक्कर काट्दा काट्दा थाकिसकेँ, विदेशको चक्कर काट्दा काट्दा थाकिसकेँ, कहिलेसम्म बोक्नु हातमा राधानी अचम्म लाग्छ। आफूलाई आफ्नै जिन्दगानी अचम्म लाग्छ। दुश्मनहरूलाई पनि गुण लगाउन खोज्दा, दुश्मनहरूलाई पनि गुण लगाउन खोज्दा, मलाई नै हुन्छ हानि नोक्सानी अचम्म लाग्छ। कहिलेसम्म बोक्नु हातमा राधानी अचम्म लाग्छ। हिजो आफ्नै माटोमा रमाउन मन पराउने मान्छे म, हिजो आफ्नै माटोमा रमाउन मन पराउने मान्छे म, आज हुनु पर्यो दलबहादुर मुगलानी अचम्म लाग्छ। सधैँ यसरी गर्छौ र मन मानी अचम्म लाग्छ।
अचम्म लाग्छ। यो त मैले कतै सुनेको छु जस्तो, पढेको छु जस्तो पनि लाग्यो। अचम्म लाग्छ भन्ने बित्तिकै सायद हजुर पक्कै पनि फेसबुकबाटै हुनसक्छ।
हजुर, मैले सामाजिक सञ्जालमा थियो होला। हजुर,
अचम्म लाग्छ भन्ने बित्तिकै धेरै शेरहरू चाहिँ ट्याक्कै यादै आयो। अरू नै सुनौ सर।
यो तिन पहिले पहिले कोरेको गजल थियो, त्यही सुनाएँ मैले।
हुन्छ सर।
मलाई दुख्दा यो दुनियाँले नक्कल सम्झिन्छ, पीडाहरूले म चिच्चाएँ भने पागल सम्झिन्छ। मलाई दुख्दा यो दुनियाँले नक्कल सम्झिन्छ, पीडाहरूले म चिच्चाएँ भने पागल सम्झिन्छ। म कसरी यो दुनियाँलाई आफ्नो ठान्नु, म कसरी यो दुनियाँलाई आफ्नो ठान्नु, अमृत दिँदा पनि विषको बोतल सम्झिन्छ, पीडाहरूले म चिच्चाएँ भने पागल सम्झिन्छ। मेरो हातको पानीसम्म चल्दैन यो समाजलाई, मेरो हातको पानीसम्म चल्दैन यो समाजलाई, त्यो आर्यघाटको पानीलाई जल सम्झिन्छ, अमृत दिँदा पनि विषको बोतल सम्झिन्छ। हिजो पैसाले आफन्त किन्दै हिँडेको मान्छे, हिजो पैसाले आफन्त किन्दै हिँडेको मान्छे, आज उसैले नै सम्बन्ध अटल सम्झिन्छ, त्यो आर्यघाटको पानीलाई जल सम्झिन्छ। मान्छे भएर पनि उसको दर्जासम्म पुग्न सकिनँ, मान्छे भएर पनि उसको दर्जासम्म पुग्न सकिनँ, खुट्टामा लगाउने चप्पल सम्झिन्छ, आज उसैले नै सम्बन्ध अटल सम्झिन्छ। जति जतिसुकै ठक्कर खाए पनि जिन्दगीमा, जतिसुकै ठक्कर खाए पनि जिन्दगीमा, दलबहादुरले जिन्दगी सधैँ सफल सम्झिन्छ। मलाई दुख्दा यो दुनियाँले नक्कल सम्झिन्छ।
कस्तो मिठो लेख्नुभयो।
मक्सिरमा तिम्रो लगन मेरो मृत्यु हुनेछ, खुसी राखी तिम्रो जीवन मेरो मृत्यु हुनेछ। यो प्राय किनभने यो मक्सिरमा लगन भएको हुनाले प्राय प्रेम जोडी सबै सफल हुन सकिँदैन।
हजुर हजुर हजुर।
मक्सिरमा तिम्रो लगन मेरो मृत्यु हुनेछ, खुसी राखे तिम्रो जीवन मेरो मृत्यु हुनेछ। तिमीसँग जिउने मर्ने सपना अधुरै भए, तिमीसँग जिउने मर्ने सपना अधुरै भए, तिम्रा यादहरूमा यो धड्कन मेरो मृत्यु हुनेछ, खुसी राखे तिम्रो जीवन मेरो मृत्यु हुनेछ। आउन तिम्रो मुखबाट केही सुन्नु छ मलाई, आउन तिम्रो मुखबाट केही सुन्नु छ मलाई, बोलेर त्यो अन्तिम वचन मेरो मृत्यु हुनेछ। तिम्रा यादहरूमा यो धड्कन मृत्यु हुनेछ। कसरी हेर्न सक्छु अर्कैको डोलीमा चढाउँदा, कसरी हेर्न सक्छु अर्कैको डोलीमा चढाउँदा, तिम्रो बेहुलीको पहिरन मेरो मृत्यु हुनेछ, बोलेर यो अन्तिम वचन मेरो मृत्यु हुनेछ। आँसु नबगाउनु म मरेको खबर सुनेर, आँसु नबगाउनु म मरेको खबर सुनेर, आँसु नबगाउनु म मरेको खबर सुनेर, पीडा बढ्दै गयो झन्झन मेरो मृत्यु हुनेछ। तिम्रो बेहुलीको पहिरन मेरो मृत्यु हुनेछ। म मरेर गए पनि यी कीर्ति जीवित नै रहोस्, म मरेर गए पनि यी कीर्ति जीवित नै रहोस्, सिर्जनाहरू राख्नु जतन मेरो मृत्यु हुनेछ। मक्सिरमा तिम्रो लगन मेरो मृत्यु हुनेछ।
कस्तो मार्मिक मन छुने यस्तो शब्दहरू कसरी आउँछन् सर?
अब त्यो भावमा डुबेर नै आएको। जब मक्सिर आउँछ लगन आयो भन्ने सोच्छौँ हामी सबैले।
पक्कै पनि साँच्चै एकदम मर्मस्पर्शी शब्दहरू, मन छुने के सुन्दाखेरि नै।
यसमा हरेक कुराहरू यसमा छन् भनौँ। प्राय हामीले कैयौँ जोडीलाई देखेका छौँ ताकि विवाहको लगनसम्म पुगेका पनि बिछोड भएका छन्।
हजुर हजुर।
ती अवस्थालाई समेटेको छ यसलाई।
हुन्छ सर, अब अन्तिममा एउटा रचना सुनौ।
हस्, मैले गजल नै सुनाएँ।
ए हुन्छ सर, सुनौ।
म को हुँ आफूले आफैलाई चिन्नै छोडिसकेँ, जीवनभरिको हरेक थकाइ चिन्नै छोडिसकेँ। म को हुँ आफूले आफैलाई चिन्नै छोडिसकेँ, जीवनभरिको हरेक थकाइ चिन्नै छोडिसकेँ। हिजो मेरो भविष्यमाथि खेलबाड गरेका थियौ, हिजो मेरो भविष्यमाथि खेलबाड गरेका थिए, आज तिनै दाजुभाइ चिन्नै छोडिसकेँ। जीवनभरिको हरेक थकाइ चिन्नै छोडिसकेँ। चोट सहँदा सहँदै सहने बानी परिसकेको छ, चोट सहँदा सहँदै सहने बानी परेको छ, चोट सहँदा सहँदै सहने बानी परेको छ। खै कस्तो हुन्छ पीडाको दुखाइ चिन्नै छोडिसकेँ, आज तिनै दाजुभाइ चिन्नै छोडिसकेँ। मौका पाउन साथ खुट्टा तानिहाल्छन्, मौका पाउन साथ खुट्टा तानिहाल्छन्, को हुन् आफ्ना को हुन् पराई चिन्नै छोडिसकेँ। खै कस्तो हुन्छ पीडाको दुखाइ चिन्नै छोडिसकेँ। किन गुण लगाउँछौ हामीलाई, किन गुनासो लगाउँछौ हामीलाई बिर्सिदियो भनेर, किन गुनासो लगाउँछौ हामीलाई बिर्सिदियो भनेर, म दलबहादुर गर्छु बाई बाई चिन्नै छोडिसकेँ। म को हुँ आफूलाई आफैलाई चिन्नै छोडिसकेँ।
चिन्नै छोडिसकेँ।
हजुर,
कस्तो मिठो शब्दहरू, साँच्चै नै मिठो शब्दहरू छन्। हजुरले चाहिँ साहित्यिक यात्रालाई निरन्तरता दिनुहोला। हजुरको साहित्यिक यात्रा चाहिँ बुलन्द हुँदै जाओस्। हजुरलाई शुभकामना छ।
धन्यवाद।
धन्यवाद दलबहादुर सर। हजुरको जुन रचनाहरू एकदमै मार्मिक रचनाहरू चाहिँ हाम्रो सुन्न्या थली पोडकास्टले चाहिँ सुन्ने अवसर पायो।
हजुर,
झन् हजुरका शब्द, सुन्दर शब्दहरूले त झन् हाम्रो सुन्याथलीलाई चाहिँ झनै शोभा बढाएको छ। हजुरलाई चाहिँ जुन हामीलाई अनि दर्शकहरूलाई चाहिँ भन्नुपर्ने केही छ भने चाहिँ हजुरले भन्न सक्नुहुन्छ।
धन्यवाद। सर्वप्रथम सुन्न्या थला परिवारप्रति एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु, जुन मलाई यो स्टेजमा बोलाएर मलाई यो अवसर दिनुभएकोमा। र जो जतिले हुनुहुन्छ दर्शकबिनहरू, साहित्यप्रेमीलाई, साहित्यलाई मन पराउने सबैलाई चाहिँ एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु, सबैलाई सम्झिराखेको छु।
हस्, धन्यवाद सर।
हस्।
यस सुन्न्या थली पोडकास्ट मार्फत चाहिँ हाम्रो जुन साहित्यिक रचनाहरू चाहिँ अझै फराकिलो ठाउँसम्म पुगोस् भन्ने उद्देश्यले चाहिँ आज हामीले साहित्यिक मन दल बहादुर नेपाली सरसँग उहाँको जीवन, लेखन यात्रा र उहाँका मार्मिक रचनाहरूमा चाहिँ सुन्यौँ, त्यसमै डुब्यौँ, त्यसमै हरायौँ। अब चाहिँ हजुरहरूको पालो, यो एपिसोडलाई चाहिँ लाइक, कमेन्ट र प्रतिक्रिया कस्तो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को एपिसोडमा नयाँ सर्जकका साथमा चाहिँ आउने नै छौँ। तबसम्मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद।